अहिले चाहिँ हामी गोकुलगंगा गाउँपालिका र लिखु तामाकोशी गाउँपालिकाको सिमानामा पर्ने छतीवने खोला पुलभन्दा थोरै माथि छौँ। यहाँ चाहिँ माथिबाट अर्को ट्र्याक खन्ने काम भइरहेको छ र त्यो ट्र्याक खन्ने क्रममा यहाँ आएका जति पनि साधनहरू छन् सबैलाई चाहिँ 1 घन्टा 30-35 मिनट रोकेर मात्र बाटो खोल्ने कामहरू भइरहेको छ। तर यो काम गर्दाखेरि चाहिँ अलिकति सूचना भन्ने चाहिँ कहीँ पनि देखिएको छैन। कतिपय मान्छेहरू आइरहनु भएको छ होइन, तर त्यो तल पनि छैन, यता माथि यहाँबाट आउने क्रममा पनि सूचना चाहिँ कतै पनि छैन। मान्छेहरू आफ्नै पारामा आइरहनु भएको छ र यहाँ अलिकति इमर्जेन्सी केस परेको खण्डमा चाहिँ अलि गाह्रै पर्छ होइन। एम्बुलेन्सहरू आइहाल्यो भने अब तुरुन्तै खोलिदिनुहुन्छ कि त्यो त के छ, तैपनि अलिकति सूचना गराएको भए चाहिँ राम्रो हुन्थ्यो। र त्यो ट्र्याक खन्ने काम पनि दिउँसोभन्दा बेलुकाखेरि गराउन पाए चाहिँ अलि बेस्ट हुन्थ्यो कि जस्तो लाग्छ मलाई। बेलुकाभन्दा पनि रातिको टाइम, बेलुकाभन्दा पनि रातिको समयमा काम गर्न पनि त सकिन्छ नि त, त्यो गरे पनि बेस्ट हुन सक्थ्यो। कुनै सूचना पनि छैन, तर यसरी यहाँ काम भइरहेको छ। यहाँ कतिपय यात्रुवाहक बस साधनहरू रोकिरहेका छन् भने एकैछिनमा बाटो खुलेर फेरि आफआफ्नो गन्तव्य गइरहेको हामी देख्न सक्छौँ।